दिदी म अविवाहित केटी हो या डिभोर्स भएको एउटा केटासँग कुरा गरिरहेको छु, बिहा गरौँ भने जस्तो पनि लाग्छ, तर कता कता फेरि उसको पहिला कुराहरूले चाहिँ नि अल्झाउँछ कि भने जस्तो पनि लाग्छ। तपाईँले के भन्नुहुन्छ भन्नुभयो क्या एउटा बहिनी छोरीले होइन। हजुरहरू भए चाहिँ के गर्नुहुन्छ लेख्नु न है। अब मैले यही गर्नु भन्न मिल्दैन तपाईँलाई, तपाईँको इच्छा कुरो हो है। तर मेरो प्रश्न चाहिँ तपाईँलाई माया लागेको हो कि दया लागेको हो क्या? अर्को कुरा चाहिँ नि अब कुरा गर्दै गएपछि माया पनि लाग्छ, सुरुमा चाहिँ के लागेको हो र अहिले पनि के लाग्छ यसो हेर्नु न। तपाईँलाई धेरै जसो समयमा बिचरा कठै यस्तो बाटो गएछ, यस्तो बुढी परेछ, यस्तो यस्तो भनेर त्यो केटाले पनि के स्टोरी बनाइरहेको छ त्यो पनि हेर्नुपर्छ क्या अर्को केटाले होइन। उसले आफ्नो वर्क गरिरहेछ कि छैन, उसको पनि आफ्नो व्यक्तित्व के छ, ए मलाई यस्तो गरी मलाई यस्तो गरी भनेर अर्को केटीलाई मात्र जतिखेर दोष लगाइरहेछ होइन। दोष लगाइरहेछ भने चाहिँ ए कतै केही भएको छ कि भनेर उसको पहिलाको बुढीसँग नि कुरा गर्छु मैले पहिला चाहिँ, बरु बिहा गर्नुभन्दा अगाडि नै पहिलाको बुढीहरूसँग पनि होइन, कतिजनासँग बिहा गरेको छ, छोडेको छ, के छ के के हो भएर हो, उनीहरूसँग नि एकचोटि कुरा गर्छु। अनि तपाईँसँग एउटा खालको भनिरहेको हुन्छ केटीलाई फकाउनलाई अथवा केटालाई फकाउनु, केटाको पनि केटीको पनि एउटै हो क्या, अविवाहित केटा हो म, केटीलाई डिभोर्सी केटीलाई बिहा गरौँ कि नगरौँ भनेर पनि आइरहेको हुन्छ कि होइन। परिवारले मान्ला नमान्ला आफ्नो ठाउँमा छ, तर म के गरौँ भनेर म चाहिँ नि पहिलो स्टेपमा चाहिँ के गर्छु भन्दाखेरि पहिला आफूलाई हेर्छु, म आफू थिर भएको छु कि छैन, मेरो संसारमा म आफै एक्लै बाँच्न सक्छु कि सक्दिनँ, मेरो कमाइ छ कि छैन होइन, यो मान्छेले मलाई सपोर्ट गर्छ कि गर्दैन मेरो तिम्रो काममा। सुरुमा बिहाभन्दा अगाडि ए यो गर्छु यो गर्छु यो गर्छु भनेर भन्ला, तर प्रायः जसोमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि एकचोटि मैले सबैलाई भन्न खोजेको पनि होइन होइन, सेकेन्ड चान्स पाउनुपर्छ, तर धेरै जसोलाई चाहिँ नि केटी टाठी भई, केटी चाहिँ नि ए पढ लेखेको भई जाहिर खाने भयो भने चाहिँ छोडेर जान्छ भनेर घरमा बस्ने घरबुढी खोजिरहेको हुन्छन् कि कतिले होइन। त्यस्तो पनि खोजेको हो कि तपाईँले त्यसमा बस्नलाई तपाईँ स्वीकार गर्नुहुन्छ कि गर्नुहुन्न, त्यो आफ्नो एउटा कुरा भयो। अर्को कुरा चाहिँ तपाईँले आफूलाई के त्यो सोच्नुहुन्छ, म एक्लै बस्न सक्छु कि सक्दिनँ, एक्लै बाँच्न सक्छु कि सक्दिनँ, तलमाथि हुने बित्तिकै केटोलाई केही भयो भने तपाईँको बिहा गर्यो त्यो बुढालाई भन्यो भने तपाईँले एक्लै बच्चाहरूलाई पाल्न सक्छु कि सक्दिनँ, त्यहाँ पुग्नु भएको छ कि छैन त्यो हेर्नु पऱ्यो। अनि त्यो केटाले के स्टोरी भनिरहेको छ, वरिपरिको मान्छेले के भनिरहेका छन् होइन, जतिखेर पनि आफूलाई चाहिँ कठै म बरा भनेर त्यो न्यारेटिभ मात्र भनेको छ कि अर्कोले धोका दियो, यो यस्तो थिए यस्तो थिए भनेर, अनि हरेक कुरामा पहिलाकोले यस्तो गरे भएर त्यही भएर मलाई पनि अहिले शङ्का लाग्छ, त्यही भएर म इन्सेक्योर लाग्छ, मलाई यो लाग्छ, त्यही भएर मलाई तिम्रो पासवर्ड दियो, तिमीलाई यो गर भनेर तिम्रो हरेक कुरालाई चाहिँ नि मुभमेन्टलाई चाहिँ नि ऊ गरिरहेछ कि होइन, भनिरहेछ गरिरहेछ कि, अथवा परिवारको लागि यसको लागि उसको लागि भनेर अरू आफ्नो जिम्मेवारी लिएको छ कि छैन आफ्नो गल्तीहरूको, अनि मेरो पनि दोष थियो भनेर भनेको छ कि छैन कति कुरामा क्या, कि उसलाई अर्काको मात्र दोष दियो भनेको छ, उसले फसाए, उसले यो गर्यो, उसले चिट गर्यो, उसले यो गर्यो भनेर मात्र भनिरहेको छ कि। तपाईँले आफूले बसेर हेर्नु पर्यो के यो कुराहरू, यो मान्छे कस्तो छ भनेर। कोही मान्छेलाई बुझ्न सकिँदैन त्यत्तिकै, बाहिर एकछिनसम्म अलिक दिनसम्म अलिक वर्षसम्म मान्छेले नकाब लगाउँछ, एक्ट गर्न सक्छ होइन, तपाईँले पनि गर्न सक्नुहुन्छ, तर साँच्चै नै यो मान्छे कस्तो छ भनेर बुझ्नको लागि त उसको परिवारले त राम्रै छ यताउता भन्ला होइन, उसको पहिलाको बुढीलाई कन्ट्याक्ट गर्नु छ भने बच्चा बच्ची, उसले पहिला को सम्बन्धमा पनि बिहा गर्दा गर्दै अर्को मान्छेसँग चिट पो गरेको थियो कि, तपाईँलाई फेरि अर्कै स्टोरी भन्छ, बुढीले चिट गर्यो भन्छ तर आफूले चिट गरिरहेको थियो कि होइन, यो कुराहरू याद गर्नुहोस् क्या। यो एउटा यही नै गर्नु भनेर भन्दा पनि के भएर माया छ, मन मिल्छ, एकअर्कालाई सपोर्ट हुन्छ भने बिहा गरे हुन्छ, तर तपाईँ पहिला क्लियर हुनु पर्यो कि तपाईँ यो भएको खण्डमा तपाईँले के गर्नुहुन्छ, अथवा यो मान्छे कस्तो छ, हामी दुईजना कुरा मिल्छ कि मिल्दैन। तपाईँलाई मक्ख पारिदिएपछि गिफ्ट दियो अथवा यत्रो ठुल्ठुलो सपना देखाइदिएपछि चाहिँ तपाईँ मक्खिनुहुन्छ, तपाईँको आफ्नै इन्सिक्युरिटी छ भने चाहिँ नि फेरि त्यही दुःखको मेसो भने जस्तो भयो होइन। अब तपाईँलाई त्यही स्वीकार्य छ भने फेरि आज बिहा गर्यो भोलिपल्टदेखि यस्तो रहेछ त्यही भएर भनेर तपाईँले त्यही पहिलाको कुरा कोट्याइ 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 गर्नुहुन्छ भने त्यो पनि बिग्रियो, उसले पनि पहिलाको कुरा कोट्याइ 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 गर्छ भने त्यो पनि कुरा बिग्रियो होइन। तपाईँको आफैले गर्ने डिसिसन हो क्या, आफैले नै मलाई यतिसम्म भए चाहिँ ठिक हुन्छ, यो चाहिँ ठिक हो भनेर भन्ने भयो भने चाहिँ हो। अब यही नै गर्नु भन्न चाहिँ मैले पनि सक्दिनँ, तपाईँ एडल्ट हुनुहुन्छ, वयस्क हो, तपाईँको आफ्नो मिल्ने साथीलाई भए भए आफ्नै छोरी आफ्नै बहिनीलाई चाहिँ के भन्नुहुन्छ यो समयमा, के के गर भन्नुहुन्छ, कहीँ टाढै जानु पर्दैन, तपाईँको मिल्ने साथीलाई यस्तै अवस्थामा भए तपाईँले के सजेसन गर्नुहुन्छ, के गर भन्नुहुन्छ, र तपाईँको आफ्नै छोरी भए भए के गर्नुहुन्छ, त्यति मात्रै भन्छु। केटाहरूको पनि त्यही हो के, केटाहरूले पनि केटीलाई भए के गर्नुहुन्छ हो, केटाहरूको मन धेरै कमल हुन्छ, तर केटी के कस्तो हुन्छ भने केटाहरूको पनि केटीको भन्दा केटाको मन एकदम कमल हुन्छ। त्यसको चाहिँ अर्को भिडियो बनाउँछु।